मलाई चाहिँ भन्नुपर्दा चाहिँ त्यस्तो केही खासै त छैन। उहाँले भने जस्तो एउटा केटी भएर एकदम राम्रो महसुस त गर्न सकेको छु, तर उहाँले भन्नुभयो कि जिम्मेवारी धेरै हुन्छ भनेर, जस्तै कि केटीको पनि धेरै जिम्मेवारी हुन्छ, हामीले पनि केही गर्न सक्छौँ कि भन्ने हुन्छ, तर हामीलाई त सोध्छ कि अब उसको बिहा गर्ने टाइममा उसलाई किन पढाउनु भन्ने हुन्छ, अझै पनि कहीँ लाग्छ मलाई त्यस्तो। त्यही पनि मेरो मम्मी बाबा धेरै नै सपोर्टिभ हुनुहुन्छ र मलाई चाहिँ तिमी पढ, तिमी केही गर्न सक्नुपर्छ भन्ने हुन्छ मेरो मम्मी बाबा चाहिँ। त्यस्तो खासै केही त होइन। केटीमा मेन्सुरेसन भयो भने चाहिँ मन्दिरहरू कतै नजाऊ यस्तो भन्नुहुन्न मेरो बाबा मम्मीले। तिमी अझै स्ट्रङ छौ, तिमी स्ट्रङ भएरै बस, तिमी मेन्सुरेसन भयो भनेर तिमी बाहिर जानु हुँदैन भनेर घरमै बस्नु हुँदैन, तिमी झन् घुलमिल हुनुपर्छ भनेर भन्नुहुन्छ। मेरो त्यस्तो खासै केही पनि छैन, यति भन्दै thank you.
नमस्कार सम्पूर्णमा, मेरो नाम मन्जिला ज्ञवाली। म अहिले कानुन संकायमा अध्ययनरत विद्यार्थी हो। हुन त कानुन विषय लिएर पढेकी छु, तर पनि यस्ता विषयहरू, यो लैङ्गिक मैत्री, यौनजन्य दुर्व्यवहारहरू नभएका होइनन्, पर्सनली नभएका भए पनि। हालाकि कार्यस्थलमा अथवा विद्यालयमा कानुन विषय लिएर पढेकाले चाहिँ यस्ता दुर्व्यवहारहरू आफूले पर्सनली चाहिँ खेपेको नहुन सक्छ, तर पनि अलिकति पारिवारिक कुरा गर्न चाहेँ यहाँ आए जस्तै। हुन त कानुन विषय लिएर पढेकी छु, तर पनि अब छोरी भएकै कारणले पनि होला, कहिलेकाहीँ चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि घरमै अब बाबाले अरू पाहुनाहरूसँग अथवा बाहिर गएर परिचय गराउँदाखेरि चाहिँ मेरा दुईटा छोरीहरू छन् भन्दा पनि मेरा दुईटा बाघ जस्ता छोराहरू छन् भनेर चाहिँ यसरी कहिलेकाहीँ चाहिँ परिचय चाहिँ गराउनुहुन्थ्यो पहिला चाहिँ, होइन। अब अहिले चाहिँ आफ्नै छोरीलाई कानुन पढाइसकेपछि अलिकति त्यो माइन्डसेट चाहिँ चेन्ज भएको छ। परिवारबाट धेरै सपोर्ट छ, त्यो सानैबाट नै छ। तर पनि प्रमुख कुरा के हो जस्तो लाग्छ भने मलाई चाहिँ यस्ता कार्यक्रमहरूले अवश्य पनि सहयोग चाहिँ गर्छन्, तर पनि प्रमुख कुरा भनेको पर्सनल माइन्डसेट हो कि जस्तो लाग्छ। अब यस्ता कुराहरू कहिलेकाहीँ अब मेरो उमेर समूह यहाँहरूभन्दा अलिकति, भाइ बहिनीहरूभन्दा अलिकति ठुलो भए पनि यस्ता विषयहरू परिवारमा नआउने होइनन्, छलफल चाहिँ हुन्छ। छलफलमा आउँदै गर्दाखेरि चाहिँ म त आफ्नै डिसिप्लिनमा त रहन्छु नि, साँझ टक्क घर आउँछु, घर नआए पनि अरू त कतै बाहिर नराम्रो काम गर्दिनँ, तपाईँहरूलाई विश्वास छ, तर पनि तपाईँहरू किन डरमा बस्नुहुन्छ भनेर कहिलेकाहीँ प्रश्न गर्दा छलफल हुँदाखेरि हामी मात्र राम्रो भएर भएन, हामी मात्र सचेत भएर भएन, समाज नै त्यस्तै छ। तिमीहरू त आफ्नो डिसिप्लिनमा रहन्छौ, तर कहिलेकाहीँ तिमीहरू डिसिप्लिनमा रहँदै गर्दा पनि अर्को पक्ष चाहिँ इनडिसिप्लिन्ड हुनसक्छ, उसले मिसयुज गर्न सक्छ है, त्यस कारणले हो, तिमीलाई फ्री हुन नदिने चाहिँ हाम्रो चाहना होइन। कहिलेकाहीँ चाहिँ आफू राम्रो हुँदाखेरि पनि अर्को पक्ष चाहिँ नराम्रो हुँदाखेरि चाहिँ आफैलाई हानि हुन्छ भन्ने जस्ता कुराहरू निस्किन्छन्। सो पर्सनल माइन्डसेटहरू, सामाजिक माइन्डसेटहरू चेन्ज हुनु एकदमै जरुरी छ यो सबै अन्त्य गर्नका लागि। त्यसकारण चाहिँ परिवारबाटै, पर्सनल थटबाट नै चेन्ज भयो भने चाहिँ पक्कै पनि चाहिँ परिवर्तन आउँछ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
सबैमा नमस्कार। म अक्षय दयाल, कान्ति बाल क्लबको बाल समूहको अध्यक्ष। म आफ्नो विद्यालयमा गएर कान्ति बाल समूहको सर्वप्रथम मिटिङ बनाउँछु र मिटिङमा आजको यो कार्यक्रममा जे जे कुरा छलफल भयो त्यो कार्यक्रममा सबैलाई भन्छु र बालबालिकाहरूलाई पनि सचेतना गराउने कार्य गर्छु।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा पौडेल। हजुरले भने जस्तै हाम्रो विद्यालयले चाहिँ पहिल्यैबाट चाहिँ हामीले हाम्रो जुनियरहरू लगायत हाम्रै लेभलको पनि विद्यार्थीहरूलाई चाहिँ हामीले यस्तो हामी त कानुनको विद्यार्थी भएर कानुनसँग सम्बन्धित अनि जातीय भेदभावदेखि लिएर लैङ्गिक सम्बन्धी, समानता सम्बन्धी सबै विषयमा चाहिँ हामी बोलिरहन्छौँ। अझै पनि हाम्रो भाइ बहिनीहरूले पनि अनि हाम्रो साथीभाइहरूले पनि यस्तै कार्यक्रमहरू अनि यस्तै कुराहरू चाहिँ बोलिराखुन् भन्ने चाहिँ हाम्रो आशा छ। अनि यति नै।
डाइरेक्टर सरले चाहिँ त्यहाँ लैङ्गिक मैत्री केन्द्रबिन्दु बनाउनु या कुनै कक्षालाई चाहिँ त्यो लेखिदिनु, राखिदिनु भनेर चाहिँ त्यो चाहिँ सुझाव दिन्छौँ हामीले चाहिँ। वीरेन्द्र कुमार जयसवाल।
म केदारनाथ ज्ञवाली, कान्ति माविको सहायक र यो कार्यक्रम अत्यन्तै राम्रो पनि लाग्यो र विद्यार्थीहरूलाई सहभागी गराएर विद्यार्थीले गर्नुपर्ने कुराहरू, स्कुलमा गर्ने कुराहरू र सम्भव कुराहरू चाहिँ यहाँहरूले गराउन खोज्नु भएको छ। र नेपालको सन्दर्भमा हेऱ्यो भने, हाम्रो समाजको सन्दर्भमा हेऱ्यो भने एकैचोटि लार्ज स्केलमा परिवर्तन ल्याउन सकिने क्षेत्र भनेकै विद्यालय हो। मोटामोटी रूपमा हेऱ्यो भने विद्यालयभित्र अध्ययन गर्ने विद्यार्थीहरू 50-60 लाखभन्दा बढीलाई हामीले एकैचोटि सम्बोधन गर्न सक्छौँ र एकैचोटिमा त्यो सिकाइलाई ट्रान्सफर गर्न सक्छौँ, जसले गर्दाखेरि हरेक किसिमको परिवर्तनहरू सम्भव हुन्छ।
र यो लैङ्गिक समानता, समताका कुराहरू विद्यार्थी जीवनबाटै सिकाउँदै गयो भने पछि यी अहिलेका विद्यार्थी भाइ बहिनीहरू वयस्क हुँदाखेरि स्वतः रूपमा समाजमा यसको परिवर्तन आउँछ र सुधार आउँछ र विभेदीकरण हट्छ र समता कायम हुन्छ। धन्यवाद।
नमस्ते सबैजनामा, म सिद्धेश्वर माविको छात्रा, कक्षा 9 मा अध्ययनरत आकृति गहतराज। मेरो घरमा मलाई एकदमै सपोर्टिभ हुनुहुन्छ बाबा मम्मी। मलाई अझैसम्म त्यस्तो छोरी भएकोमा एकदमै केही भन्ने छैन। मेरो घरमा मलाई एकदमै माया गर्ने, भाइलाई भन्दा पनि मलाई गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई एकदमै सपोर्टिभ, अनि जे कुरामा पनि उसले मलाई मेन्सुरेसनको बारेमा पनि सबै कुरामा मलाई सपोर्ट गर्नुहुन्छ। मलाई त्यस्तो केही छैन र यति भन्दै म।
चाहिँ आफ्नो आवश्यकता अनुसार सबैलाई पुरा गरिएको छ।
गर्मी छ कि त यहाँ म यसो बाहिर छु,
अनि मतलब सानोलाई सानै साइकल दिएको छ र ठुलोलाई ठुलै साइकल दिएर आफ्नो आवश्यकता पुरा गर्न लगाइएको छ।
त्यसो गर्नु नगर्ने,
त्यसलाई शब्दमा के भन्छ?
त्यति गर्मी भएन भने गर्नु लाग्यो नभए आउन आउँछ।
समता।
लैङ्गिक समतामा चाहिँ समता, लैङ्गिक समतामा चाहिँ जसलाई आवश्यक छ, जसलाई आवश्यक भइरहेको छ त्यसलाई चाहिँ दिएर अब आवश्यक नभएको व्यक्तिलाई चाहिँ त्यही अनुसारले, जस्तै अब भोक लागेको मान्छेलाई र भोक नलागेको मान्छेलाई, भोक लागेको मान्छेलाई धेरै खाना दिनु र भोक नलागेको मान्छेलाई कम खाना दिनुभयो भने त्यो लैङ्गिक समानता भयो नि त। उसलाई त जति आवश्यकता छ उसले त्यति ग्रहण गर्यो नि, त्यो लैङ्गिक समानता।
लैङ्गिक भन्नाले समता।
समता, समता, समता।
त्यसमा लिङ्ग जोडियो भने चाहिँ महिला पुरुष अन्य लिङ्ग आयो भने भयो, ठिक छ, सबैको कुरा ठिक छ। अब यता।
Thank you. First of all यो कार्यक्रम आयोजकलाई धन्यवाद। हामीलाई र हाम्रो विद्यार्थीहरूलाई यस कार्यक्रममा सहभागी गराउनु भयो र समग्र रूपमा यो एउटा हाम्रो विद्यालयमा हामीले कस्तो अभ्यास गरेका छौँ, साथै हाम्रो समुदायमा रहेका अन्य विद्यालयहरूको अभ्यास के रहेछ भन्ने कुरा पनि एउटा अनुभव आदान प्रदान र साटसाट गर्ने अवसर मिल्यो। र हामीले यो कार्यक्रमले हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यो लैङ्गिक हिंसा भनेको के रहेछ अनि लैङ्गिक समानताको लागि के गर्नु पर्ने हो रहेछ भन्ने कुरा बुझ्ने अवसर पाउनुभयो। अब आशा छ उहाँहरूले पनि बाल क्लबको माध्यमबाट आफ्ना साथीहरूलाई अलिकति सचेत गराउनु हुनेछ। साथै हामीले पनि विद्यालयमा अब यसको लागि अलरेडी हामी सूचना पेटी त राखेका, पेटिका त राखेका छौँ, यसबाहेक गुनासो पेटिका राखेका छौँ। यसबाहेक हामीले लैङ्गिक मैत्री शिक्षक एकजना व्यवस्थापन गर्नेछौँ। अघि म्यामले भने जस्तै महिलाहरूको लागि जस्तो ब्रेस्ट फिडिङ स्तनपानको कुरा होला, त्यसको लागि सेपरेट एउटा कक्ष व्यवस्थापन गरेर त्यस्तो किसिमको महिला शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूको लागि हामी व्यवस्थापन गर्ने कोसिस पनि गर्नेछौँ। साथै यस सम्बन्धी आचार संहिताहरू, नियमहरू पनि हामी लागू गर्नेछौँ र बालबालिकाहरूलाई अप्ठ्यारो नपर्ने हिसाबले हामी प्रत्येक क्रियाकलापमा डिस्क्रिमिनेसन नहोस् भन्ने कुरामा हामी सुनिश्चित हुने कोसिस गर्नेछौँ। त्यति नै भने।